स्थानीय तह निर्वाचनका बेला उम्मेद्वारहरूले आफू विजयी बन्न राम्रा र महत्वाकांक्षी योजना सार्वजनिक गरे। तीमध्ये कति पूरा भए र कति पूरा हुने क्रममा छन्? ललितपुर महानगरपालिकाले भने ट्राफिक प्रहरीको सहकार्यमा ललितपुर महानगरपालिकालाई ट्राफिक जाम मुक्त क्षेत्र बनाउने घोषणा सुरु गरेको छ।
जिल्ला ट्राफिक कार्यालय ललितपुरले ललितपुर महानगरपालिकालाई ट्राफिक जाम मुक्त क्षेत्र बनाउने तयारी गरेको छ। ट्राफिक प्रहरीका अतिरिक्त महानिरीक्षक सर्वेन्द्र खनालको अध्यक्षतामा भएको कार्यक्रममा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले पहिलो चरणमा कुपन्डोल, हरिहर भवन र अल्का अस्पताल क्षेत्रमा ट्राफिक बत्ती जडान गरिने जानकारी दिनुभयो। दुई स्थानमा आकाशी पुल निर्माणको काम समेत सुरु भइसकेको छ।
मैले फ्लाइओभरको कुरा गरेको थिएँ। त्यो फ्लाइओभर हाम्रो यो पुलचोकको आकाशे पुलदेखि बागमती पुलसम्म जम्मा 1.4 किलोमिटरको लम्बाइको छ। त्यो फ्लाइओभर बनाउनको निमित्त पनि ललितपुर महानगरपालिकाको कार्यपालिकाबाट निर्णय गरेर हामीले स्थानीय कन्सल्ट्यान्टबाट काम शुभारम्भ गर्ने हामीले निर्णय गरिसकेका छौँ।
यस्तै महानगरपालिका क्षेत्रका ऐतिहासिक धरोहर क्षेत्रमा सवारी साधन प्रवेशमा रोक लगाइने भएको छ। ट्राफिक प्रहरी एक्लैले सबैको काम गर्न नसक्ने भएकाले महानगरवासीको साथ र सहयोग आवश्यक पर्ने बताइएको छ। ट्राफिक प्रहरी प्रमुख अतिरिक्त महानिरीक्षक सर्वेन्द्र खनालले ललितपुर महानगरपालिका क्षेत्र ट्राफिक जाम निषेधित क्षेत्र बनाइने बताउनुभयो।
पहिलो आफ्नो इन्स्टिट्युसनल रिफर्म, आफूभित्रको संस्थागत विकास, संस्थागत रिफर्म त्यो सबै इन्स्टिट्युसनहरूमा लिन जरुरी छ कि जस्तो लाग्छ। जुन कुरा ट्राफिकको विषयमा भन्नुपर्दा हामी दृढतापूर्वक भन्न चाहन्छौँ, यहाँ महानगरपालिकामा जति पनि कार्यरत ट्राफिक प्रहरी हुनुहुन्छ, कुनै पनि नचाहिने किसिमका पेसागत धर्मभन्दा बाहिर गएर नचाहिने कामहरू गर्नेलाई क्षम्य हुँदैन। यो कुरा यहाँहरू समक्ष प्रष्ट पार्न चाहन्छु।
खनालले विश्वका सम्पन्न मुलुकमा प्रहरीका साथ स्थानीय सरकार सधैँ रहने भएकाले कार्य सम्पादन सहज हुने गरेको बताउँदै ललितपुर महानगरपालिका ट्राफिक प्रहरीसँगै भएकाले ट्राफिक जाम मुक्त क्षेत्र सम्भव हुने जिकिर गर्नुभयो। खनालले ट्राफिक प्रहरीबाट हुने कमी कमजोरी र गल्ती पनि क्षम्य नहुने बताउनुभयो। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।